ओके। ल, सम्पूर्ण साथीहरूमा गुड इभिनिङ, नमस्कार है त साथीहरू। हाम्रो डिजिटल पढाइ सेवाको डिजिटल प्लेटफर्ममा साथीहरूलाई स्वागत छ है त। ल, अब अस्ति हामीले थोरै इन्डिसेसको पार्टहरू गरेका थियौँ है। अब आज हामी त्यसैलाई कन्टिन्यू गर्छौँ है साथीहरू। त्यसलाई कन्टिन्यू गरेर त्यसको पार्टहरू सक्छौँ अनि त्यसपछि हामी अर्को पार्टमा स्टार्ट गर्छौँ है त। ल साथीहरू, जोडिने क्रम जारी छ है त। ल जोडिनुहोस् है। ल जोडिँदै गर्नु है साथीहरू। ल त्यसो भए मैले क्वेसनबाट स्टार्ट गरेँ है त। अब अस्ति हामीले थोरै केही सानो पार्टहरू इन्डिसेसको पार्टहरू गरेको थियो, अब आज पनि त्यसैलाई कन्टिन्यू गरौँ। इफ हेर्नुहोस् त, इफ नेपाली पनि भन्छु इङ्ग्लिस पनि भन्छु है साथीहरूलाई। इफ हेर्नुहोस् त, एक्स इक्वल्स टु है, x equals to 2 1/3 minus हेर्नुहोस् है, माइनस यहाँ 2 को पावर कति माइनस माइनस यहाँ माइनस नराखौँ, 2 बाई कति 3 राखौँ यसमा। हेर्नुहोस् त, प्रुभ that, prove के त द्याट भनौँ है साथीहरू, प्रुभ that हेर्नुहोस् है, प्रुभ that. यो टाइपको क्वेसनहरू एकदम भिभिआई क्वेसनहरू हो है साथीहरू, भिभिआई भनेर लेख्नुहोस्, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो है यो। ल अब यसको हामीले के प्रुभ गर्नुपर्छ भने प्रुभ that हेर्नुहोस् त, x cube minus 6x minus 6 equals to 0 भनेर प्रुभ गर्नुपर्ने छ। अब साथीहरूले यो प्रुभ गर्दाखेरि के कुरो बुझ्नु जरुरी छ भने हामीलाई कुनै पार्टबाट कहिलेकाहीँ हामीलाई कसरी सोध्छ भने कहिलेकाहीँ एक्स भन्ने पार्टबाट मात्रै सोध्छ, कहिलेकाहीँ एक्स स्क्वायर प्लस 2बाट सोधिन सक्छ। त्यो दुईवटा क्वेसन चाहिँ हेर्नुपर्ने हुन्छ साथीहरूले है। त्यो दुईवटा क्वेसनलाई के गर्नु पर्यो त, हेर्नुपर्ने हुन्छ। अब तपाईँले हेर्नुहोस् त, यहाँ एक्सबाट सुरु भएको छ भने अब हामीले सुरु गर्दाखेरि हेर्नुहोस् है, ल सुरु गर्दा सोलुसन here भनेर लेख्ने है, यो इक्वल्स टु त्यो प्रमाणित गर्नु पर्यो साथीहरूले, यो दिएको छ तपाईँलाई, यो प्रमाणित गर्नु पर्यो। अब हामीले कसरी प्रुभ गर्ने भन्दा हेर्नुहोस् त, हियर भनेर लेख्ने है साथीहरू, हियर भनेर लेख्ने। अब हामीलाई एक्स इक्वल्स टु हेर्नुहोस् त 2 1/3 भनेको छ, 2 1/3 प्लस कति त साथी हेर्नुहोस् त, 2 बाई कति त 3 भनेको छ। यसलाई इक्वेसन कति मान्ने त साथीहरू, 1 समीकरण आई भनेर मान्ने, समीकरण आई भनेर मान्ने है त। अब यसलाई के गर्ने भन्दा जहिले पनि यसरी आएको छ, तलपट्टि हामीलाई 3 3 दिएको अवस्थामा हेर्नुहोस् है, यो तलपट्टि यसमा पनि 3 दिएको छ, हेर्नुहोस् है, यसमा पनि 3 दिएको छ, यसमा पनि 3 दिएको छ भने हामीले क्युबिङ बोथ साइड गर्नुपर्छ है। ल हेर्नुहोस् त, क्युबिङ के त, क्युबिङ के त साथीहरू, क्युबिङ बोथ के त बोथ साइड्स है, क्युबिङ बोथ साइड्स भनेर यसरी लेख्ने है, क्युबिङ बोथ साइड भनेर लेख्ने हेर्नुहोस् त। अब यसलाई क्युबिङ गर्दा के हुन्छ होला साथीहरू, यही फङ्सनलाई हेर्नु त, यो फङ्सनलाई क्युब गर्दाखेरि एक्स क्युब हेर्नुहोस् है, यसलाई क्युब बनाएको एक्स क्युब भयो। बुझ्दै हुनुहुन्छ साथीहरू, लेख्दै जानुहोस् है। ल हाम्रो फेसबुक लाइभको साथीहरूले पनि हेर्दै हुनुहुन्छ है। ल एक्स क्युब इक्वल्स टु हेर्नुहोस् त, यसलाई क्युबिङ गर्दा 2 1/3 प्लस कति साथी, 2 2 बाई कति 3 को पावर कति त क्युब भयो। अब हामीलाई थाहा छ साथीहरूलाई है, अब यसको फर्मुला के हो त भन्ने कुरो जान्नु पर्यो क्या। यो फर्मुला हेर्नुहोस् त, अब हामीलाई यहाँनिर है, यहाँनिर मैले के लेखेँ त यतापट्टि साइडमा हेर्नुहोस् है साथीहरू, यो क्वेसन धेरै नै इम्पोर्टेन्ट, यो बुझ्नु भने अर्कोमा। अब ए प्लस हेर्नु त, ए प्लस बीको होल क्युब भनेको के हो त साथीहरूले जान्नु पर्यो क्या है। ए प्लस बीको होल क्युब भनेको ए क्युब प्लस हेर्नुहोस् त 3a square be plus के त, हेर्नुहोस् त यहाँनिर अटेन, अलि यतापट्टि साइडमा ताने साथीहरू है। ल बी प्लस हेर्नुहोस् त अर्को 3ab square plus के त बी क्युब हो। अब यही फर्मुलालाई हामीले सानो फर्मुलाको पार्ट बनाउन सक्छौँ है। सानो पार्ट बनाउँदा कस्तो त यसैलाई हेर्नुहोस् त, अब यो फर्स्ट र लास्टको यो र यो हेर्नुहोस् है, फर्स्ट र लास्टको हामीले के त ए क्युब प्लस के त बी क्युब बनाउने प्लस यो दुईटाबाट के गर्ने कमन लिने है साथीहरू। हेर्नुहोस् त, यो दुईटा पार्टबाट कमन लिने, 3ab common आयो भने यहाँ बिचमा के बाँकी रह्यो ए प्लस बी। यो पार्ट गर्नु भने झन् सजिलो हुन्छ है साथीहरू। त्यही फर्मुला हामीले यतापट्टि राख्थ्यौँ। हेर्नुहोस् त, मैले एकचोटि यहाँनिर फर्मुला राखेँ, हेर्नुहोस् त, यहाँ फर्मुला राखेँ, हेर्नुहोस् है, तपाईँलाई बुझ्न सजिलो हुन्छ भनेर फर्मुला राखेँ यहाँनिर। हेर्नुहोस् त, ए क्युब प्लस के त बी क्युब प्लस के त हेर्नुहोस् त 3ab अनि ब्राकेटमा के त ए प्लस बी भनेर राखेँ भने अझ सजिलो बनाउँछ क्या साथीहरूलाई है। ल, यो फर्मुलाबाट अब अर्को स्टेपमा जाउँ त। हेर्नुहोस् त, अब यो स्टेपमा हेर्नुहोस् त, यहाँनिर यही स्टेपलाई एक्स क्युब छँदैछ। हेर्नुहोस् है साथीहरू, एक्स क्युब छ भने यहाँसम्म बुझ्नु भएको छ नि होइन? ल लेख्नुहोस् है, एक्स क्युब छ भने अब हाम्रो यसलाई ए को क्युब भनेको ए भनेको यो पार्ट, बी भनेको यो पार्ट है। हेर्नुहोस् त, ए भनेको यो पार्ट, बी भनेको यो पार्ट है साथीहरू। अब यसमा हामीले के गर्न सक्छौँ त हेर्नुहोस् त, ए भनेको कति रहेछ 2 1/3 को के रहेछ साथीहरू, क्युब रहेछ भन्ने कुरो बुझ्नुभयो है, क्युब रहेछ। अब प्लस के त साथीहरू हेर्नुहोस् त, बी क्युब भनेको हेर्नुहोस् त, बी क्युब भनेको 2 2/3 को पावर कति रहेछ हेर्नुहोस् त। त्यसो भए 2/3 को पावर कति क्युब रहेछ भन्ने कुरो थाहा पाउनुभयो है, यसमा क्युब रहेछ। अब प्लस 3 हेर्नुहोस् त, ए भनेको कति छ हेर्नुहोस् त, ए भनेको 2 1/3 इन्टु यो इन्टु है डट भनेको इन्टु के त बी भनेको कति छ 2, हेर्नुहोस् त 2 बाई कति 3 छ। अब ब्राकेटमा 3ab भयो, यो 3ab। अब बिचमा हेर्नुहोस् त ब्राकेटमा ए प्लस बी भनेको 2 1/3 प्लस कति 2 2/3 भनेर लेख्ने यसरी। यहाँसम्म कसैलाई डाउट छ भने भन्नु है साथीहरू। ल यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरू? ल भन्नुहोस् है, यहाँसम्म बुझ्नुभयो? यहाँसम्म बुझ्नु भएको छ साथीहरूले? लेख्नुहोस् त, ल लेख्नुहोस् है कमेन्टमा। ल अन्डरस्ट्यान्ड सर बुझिरहेको छु भन्नुभयो, ल ठिक छ, गुड इभिनिङ भन्नुभयो, ल ठिक छ है त, बुझ्नु भएको छ। अब यो स्टेपबाट हामीलाई अलिकति केही कुरा अलिक सहज हुन्छ। यति कुरो हामीले के त फर्मुलामा राखेको है, यति कुरो फर्मुलामा राखेको, यो क्वेसन सोध्छ सोध्छ तपाईँलाई गाह्रो पार्छ है यसले। फेरि x cube equals to x cube त जस्ताको तस्तै छ यो। अब हामीले हेर्नुहोस् त यो यसलाई के त योसँग यो क्यान्सल आउट गरिदिने, योसँग यो के गर्ने त हामीले क्यान्सल आउट गरिदिने। त्यो क्यान्सल आउट गर्दा हामीलाई 2 को पावर 1 भयो। हेर्नुहोस् त यो केही पनि हेर्नुहोस् है यस्तो हो, यो भनेको हामीलाई प्रोडक्ट के त पावर रुल लागेको क्या, जस्तै ए को पावर एम बाहिरपट्टि एन छ नि, यो भनेको के रहेछ साथीहरू ए को पावर एमएन रहेछ, यसरी बुझ्नु पऱ्यो क्या है, एमएन रहेछ भनेर बुझ्नु पऱ्यो। यो त हामीले 1 राख्ने, प्लस कति यसमा यो 3सँग यो 3 क्यान्सल भयो भने हेर्नुहोस् त 2 को पावर 2 भयो यो है, प्लस कति यो 3 को 3 छ। अब यहाँनिर चाहिँ हामीले अलिकति घुमाउँछ क्या, यो दुईटा पोइन्ट छ नि साथीहरू, यो दुईटा पोइन्टलाई चाहिँ हेर्नुपर्ने अवस्था छ साथीहरूले है। ल ल एकदम क्लियर सर भन्नुभयो मोनिकाजीले। ल अब यो दुईटा पोइन्टलाई हेरौँ है त साथीहरू। हेर्नुहोस् त एउटा एउटा पोइन्ट जान्नुभयो भने तपाईँले अझ अर्को पनि क्वेसन गर्न सक्नुहुन्छ कि यस्तो टाइपको दुईटा मात्रै क्वेसन आउँछ, ती दुईटा पनि तपाईँले सोल्भ गर्न सक्नुहुन्छ है त। ल अब हेर्नुहोस् त यो दुईटामा हामीले यो दुईटा पार्टलाई मैले यहाँनिर गरेँ है त साथीहरू। हेर्नुहोस् त यो यतापट्टि मैले के गरेँ त 2 1/3 इन्टु के त 2 2 बाई के त 3 छ भने यसलाई यो मैले प्रोडक्ट रुल भनेको थिएँ साथीहरूलाई, यो दुईटाबाट बेस सेम भयो भने 2 लिने, 1/3 प्लस कति 2/3 गर्ने, यो 3 त के त 2 यहाँ 3 आयो, अब यो कति 3 भयो भने यो त क्यान्सल भएर कति 2 को पावर 1 भनेको कति भयो साथीहरू 2 भयो। बुझ्नुभयो कि नै त्यो साइडको, त्यो साइडमा गरेको मैले बुझ्नुभयो कि नै उतापट्टि साइडमा है, यो साइडमा गरेको कुरा बुझ्नुभयो कि नै, यतापट्टि हेर्नुहोस् है, यतापट्टि गरेको कुरा बुझ्नुभयो कि नै हेर्नुहोस् है। अब यो मैले यो साइड भनिरहेको छु, यसमा कति 3 इन्टु कति 2 रहेछ, 2 रहेछ। अब यो दुईटा 2 भएपछि यतापट्टि इन्टु के रहेछ साथीहरू, यो फङ्सन भनेको हामीले के मानेको छ माथिपट्टि हेर्नुहोस् त, त्यो फङ्सनलाई हामीले के मानेको छ एक्स मानेको छ कि छैन, यो फङ्सनलाई हामीले एक्स मानेको होइन त, यति फङ्सनलाई हामीले के मानेको त यो फङ्सन भनेको के रहेछ साथीहरू, यो फङ्सन भनेको हाम्रो के रहेछ एक्स भन्ने पार्ट रहेछ भन्ने कुरो हो क्या खासमा है। ल एक्स भन्ने पार्ट रहेछ भने यसलाई के लेख्ने त एक्स भन्ने है, माथि एक्स मानेको छ भने एक्स मान्ने, बुझ्नुभयो कि नै साथीहरू। अब हामीले हेर्नुहोस् त यति फङ्सन जानिसकेपछि हेर्नुहोस् है, यति फङ्सन जानिसकेपछि अब हामीले गर्नुपर्ने के रहेछ भने यसमा ल यो फङ्सन जानिसकेपछि यसमा हामीले गर्नुपर्ने एक्स क्युब छँदैछ इक्वल्स टु 2 प्लस 2 को पावर 2 भनेको कति 4 रहेछ, प्लस 3 2 जा कति 6x रहेछ भन्ने कुरो बुझ्यो। यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरू है, यहाँसम्म क्लियर हुनुहुन्छ कि हुनुहुन्न? अब त्यसो भए हामीले यसलाई अगाडिपट्टि ल्याइदिउँ त, एक्स क्युब इक्वल्स टु कति यो 6 भयो प्लस कति 6x भयो। अब हामीले प्रुभ गर्नुपर्ने पार्ट आउँछ कि आउँदैन भन्ने कुरो है। ल अब यो 6x यतापट्टि ल्याइदिउँ त, हेर्नु त एक्स क्युब माइनस कति माइनस यतापट्टि ल्याउँदा हेर्नु त 6 ब्राकेट राखेँ प्लस कति 6x गरेँ इक्वल्स टु 0 गरेँ भने अझै एउटा स्टेप जम्प गरिदिउँ साथीहरू। हेर्नुहोस् त एक्स क्युब माइनस कति यो 6x राखेँ मैले, ए पछाडि यसलाई लगेँ माइनस 6 इक्वल्स टु 0 बनाएँ भने यति निकाल भनेको छ क्वेसनले हामीलाई। यो के भयो त प्रुभ भयो कि भएन साथीहरू? यति क्वेसनमा निकाल भनेको छ। एकचोटि हेर्नुहोस् है क्वेसनलाई, ल एकचोटि क्वेसनलाई हेर्नु है साथीहरू। ल ल क्वेसनमा हेर्नु त एकचोटि, क्वेसनमा हामीलाई के निकाल भनेको छ? X cube minus 6x minus 6 equals to कति त 0 निकाल भनेको छ भने अब हामीले यसलाई के गर्नु पर्छ साथीहरू, यो फङ्सनबाट के गर्नु पर्यो त यति निकाल्नु पर्यो है। यति क्लियर हुनुहुन्छ साथीहरू? यति क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त, लेख्नुहोस् त, अब लेख्नुहोस् ल। बुझ्नुभयो? यो बुझ्यो कि नै साथीहरूले भन्नुहोस् त। ल मोनिका लामाजी बुझ्नुभयो? हो सर भन्नु। अमनजीले बुझ्नुभयो नि त। यति कुरो बुझ्नु है, मैले के के गरेँ यो फङ्सनमा भन्ने कुरो याद गर्नु पर्यो। अहिले चाहिँ एकदम क्लियर भयो। अब अर्को टाइपको यही टाइपको क्वेसन तपाईँले गर्न सक्नुहुन्छ, थोरै अलिकति अलिकति चेन्ज गरे भने तपाईँले गर्न सक्नुहुन्न फेरि है। बुझ्नुभयो? दुईवटा टाइप मात्रै सोध्छ, एउटा यो टाइपको अर्को एउटा टाइपको, दुईवटा भन्दा सोध्दैन यो टाइपबाट है। ल अर्को तपाईँलाई अब एउटा क्वेसन म अर्को टाइपको क्वेसन सिकाउँछु अनि तपाईँलाई क्वेसन दिन्छु है त। ल ठिक छ, ल त्यसो भए अर्कोतिर जाउँ, यो सार्नुहोस् है साथीहरू। ल ल अब प्रुभ गर्न अलिकति सजिलो गरी जाउँ है, सबैमा एउटै टेक्निक लाएर जाउँ न, अर्कोमा पनि यही टेक्निक लाग्छ, अलिकति मात्रै चेन्ज हुन्छ है। ल ल यसलाई सारिदिनुहोस् त, ल स्क्रिनसट लिनुहोस् है, ल पछि तपाईँलाई क्युआर दिउँ होला। ल अर्को क्वेसनतिर जाउँ है साथीहरू। अब अर्को क्वेसनमा अलिकति बढाएर सोध्छ यो क्वेसनलाई, हेर्नुहोस् त। यसमा के त इफ भनेर प्रमाणित गर्नुहोस्, एक्स स्क्वायर प्लस कति 2 भनेर यसरी, यो अर्को टाइपको क्वेसन है, एक्स स्क्वायर प्लस 2। अब इक्वल्स टु हेर्नुहोस् त 3 को पावर 2 बाई के त 3 प्लस, हेर्नुहोस् त यहाँ प्लस कति 3 को पावर माइनस 2 बाई के त 3। सो that prove that भनेर पनि सोधिन सक्छ, प्रुभ के त द्याट भनेर सोध्छ, हेर्नुहोस् है प्रुभ that, हेर्नुहोस् है प्रुभ that ए नम्बरमा के सोध्यो त अब एमा हेर्नुहोस् है एक्स इक्वल्स टु 3 को पावर कति हेर्नुहोस् त 1/3 है माइनस कति 3 को पावर माइनस 1/3 भनेर यसरी सोध्यो यहाँ। अब अर्को बी नम्बरमा सोध्यो हेर्नुहोस् है साथीहरू 3x cube है प्लस कति 9x equals to 8 भनेर सोध्यो। अब क्वेसन त एउटै हो अघिको जस्तै हो, तर अलिकति यहाँनिर चेन्ज दियो। अब यो चेन्ज दिएको अवस्थामा हामीलाई चेन्ज नदिएको अवस्थामा जस्तै एक्सबाट यो एक्सबाट फङ्सनबाट सुरु भएको थियो भने सिधै क्युबिङ बोथ साइड गर्न सक्नुहुन्थ्यो साथीहरूले, बुझ्नुभयो नि। एक्सबाट मात्रै दिएको अवस्थामा सिधै क्युबिङ बोथ साइड गर्नुहुन्थ्यो। अब यहाँ x square plus 2 equals 2 भनेर दियो भने हामीले सिधै क्युबिङ गरेर मिल्दैन, कहिलेकाहीँ झुक्क्याउन सक्छ है। ल अब हामी यसको प्रोसेसमा जाउँ है त। ल हेर्नुहोस् त सोलुसन here भनेर लेख्नुहोस् है साथीहरू, यहाँ यतापट्टि ध्यान दिनु है here भनेर। अब यसपछि हामीले के गर्छौँ भन्ने यो स्टेप हेर्नु त, एउटा स्टेप त के छ हाम्रो एक्स स्क्वायर प्लस 2 छँदैछ इक्वल्स टु कति 3 को पावर 2/3, अब प्लस कति 3 को पावर माइनस 2/3 छ। अब यो फङ्सन छ भने ल यो सायद a square plus b square भन्नुभयो हुनसक्छ, तर एकचोटि हेरौँ है साथी। ल ल अमनजी हेरौँ है, नआत्तिकन यता हेरौँ है बोर्डमा। ल अब हेर्नुहोस् त अलिक सजिलो पनि हुनसक्छ। अब मैले यसलाई एक्स स्क्वायर बनाएँ इक्वल्स टु कति गरेँ 3 को पावर 2/3 गरेँ यसलाई, हेर्नुहोस् है 3 को पावर 2/3। अब यो 2लाई उतापट्टि लगाएर माइनस 2 गरेँ, हेर्नुहोस् है यहाँ ए माइनस 2 गरेँ, हेर्नुहोस् है यहाँनिर, यहाँ यो 2लाई उतापट्टि साइडमा अपोजिट साइडमा लगेर 2 गरेँ। अब प्लस कति 3 को पावर माइनस 2 बाई कति 3 गरेँ। एकचोटि त हाम्रो फङ्सन त यही हो।
अब यसलाई ए मान्ने, यसलाई बी मान्ने, अब बिचमा के थप्ने? एबी त हो नि होइन? एबी हो भने अब हामीले गर्नुपर्ने के रहेछ साथीहरू भन्दा एक्स स्क्वायर इक्वल्स टु के रहेछ हेर्नु त 3, हेर्नुहोस् त 3 को पावर 1/3 को होल स्क्वायर भनेको यो एउटै हो नि त, 2/3 भनेको यही होइन हो, बुझ्नुभयो किन? हेर्नुहोस् त यो 3/2 भनेको 3 2/3 भनेको के हो त भन्दा 3 को पावर 1/3 को पावरमा कति 2 हो कि होइन साथीहरू? एउटै हो कि होइन? फङ्सन त एउटै हो, स्क्वायरिङमा लग्ने है। अब माइनस हेर्नुहोस् त माइनस 2 छँदैछ, ए भनेको यो, बी भनेको फङ्सन लास्टको, ए भनेको फङ्सन यो, बी भनेको फङ्सन यो होइन त, बी भनेको फङ्सन हो भने हेर्नुहोस् त ए को पावर 3 1/3 भन्ने, यसमा 1/3 है, यसको ए हो नि त, यो ए भन्ने फङ्सन हो, इन्टु बी भन्ने फङ्सन कति रहेछ हेर्नु त। अब यसमा बी भन्ने फङ्सन राख्नलाई के गर्नु पर्यो? 3 को पावर माइनस 1/3 को के राख्नु पर्यो त? होल स्क्वायर गर्नु पर्यो। यहाँ पनि के राख्नु पर्यो? 3 को पावर माइनस 1/3 राख्नु पर्यो। यहाँसम्म कसैलाई डाउट छ भने भन्नु है। मैले यसमा के फर्मुला राखेको त भन्दा हेर्नु त साथीहरू, कुन फर्मुलामा लगेको त भन्दा यो फर्मुला भनेको ए माइनस बीको होल स्क्वायरको फर्मुलामा लगेको। अब त याद भयो होला साथीहरूलाई, यो ए माइनस बीको होल स्क्वायर भनेको के हो साथीहरू हेर्नुहोस् त, यो ए माइनस बीको होल स्क्वायर भनेको हाम्रो के रहेछ? A square minus 2ab plus के रहेछ साथीहरू? बी स्क्वायर रहेछ। A square plus 2ab plus के त बी स्क्वायरको फङ्सनमा लगेको। ल ल यो सेकेन्ड स्टेपमा मैले के गरेँ भने यो 2लाई उतापट्टि साइडमा लगेँ, यो 2लाई माइनस 2 बनाएको है, बुझ्नुभयो? अब ओपोजिटले नाम राखेर आउनुहोस् है। ल बुझ्दिनँ भन्नुभयो। यो स्टेपमा के त यो जस्ताको तस्तै छ, यो लास्टको जस्ताको तस्तै, यो 2लाई उतापट्टि लगेको, बुझ्यो? अब यो एक्स स्क्वायर जस्ताको तस्तै, यसलाई के गरेको भनेको थिएँ मैले हेर्नुहोस् त, 2/3लाई यसलाई ए मान्नको लागि यो फङ्सनलाई के गर्थ्यो 1/3 को होल स्क्वायर गरेको, यो 2/3 भनेको त्यही पार्ट हो, यसलाई के त 1/3 को होल स्क्वायर, यो 2 को 2, ए भनेको यो फङ्सन, बी भनेको यो पछाडिको फङ्सनलाई पनि अघि जस्तो बनाइदिएको है, बुझ्नुभयो? अब अनि 2ab हेर्नुहोस् त, 2ab plus be स्क्वायरको त्यो फङ्सनमा लगेको, अब त बुझ्नुभयो। ल अब त्यसो भए हाम्रो के फङ्सन आयो होला त हेर्नुहोस् त, एक्स स्क्वायर इक्वल्स टु के भयो त ए स्क्वायर प्लस के भयो, ए स्क्वायर माइनस के भयो बी स्क्वायर भनेको ए भनेको 3 1/3 प्लस माइनस कति हेर्नुहोस् त, यो ए यो बी भयो भने माइनस के त 3 माइनस 1/3 को के त साथीहरू होल स्क्वायरको फर्मुलामा गयो है। अब क्लियर हुनुभयो। त्यसो भए मैले क्यान्सल कट के गर्न मिल्छ, यो स्क्वायरसँग यो स्क्वायर क्यान्सल कट गर्न मिल्छ हो। त्यसो भए एक्स इक्वल्स टु कति आयो साथीहरू हेर्नुहोस् त, 3 1/3 माइनस 3 को पावर माइनस 1/3 भनेको ए को हाम्रो के भयो त साथीहरू हेर्नुहोस् त, एमा हामीले एमा एक्स इक्वल्स टु 1 3 को पावर 1/3 माइनस के त 3 को पावर 1/3 भनेको प्रुफ भयो कि भएन? यहाँनिर हेर्नुहोस् त ए को एन्सर आयो कि आएन? आयो है, बुझ्नुभयो? यहाँसम्म क्लियर बुझ्नुभयो? ल ज्यामिति पनि आउँछ है साथी, नआत्तिनु ल, अलिकति सजिलो सजिलोबाट तपाईँलाई के त मार्किङ तान्न यो अल्जेब्राले तपाईँलाई झुक्क्याउँछ, यो सकिहाल्छु म, 2 दिन लाग्छ अब, अनि त्यसपछि म तपाईँलाई सेटतिर लिएर जान्छु, पहिले मार्क तान्ने कुराहरू अनि के त पिरामिड लिएर जान्छु है। अलि चाँडो ज्योमेट्रीमा हामी धेरै नफसौँ है साथीहरू, म पढाउँछु पढाउनु त तपाईँलाई इक्जामको 5-7 दिन अगाडि चाहिँ बुझ्नुभयो, 20 गतेबाट उता ज्योमेट्री पढाउँछु सबै, बुझ्नुभयो नि उताको साइड। ल यति कुरो बुझ्नुभयो। अब बीमा हामीलाई क्वेसनमा बीमा के भनेको छ, यही बीको फङ्सनलाई हामीले के निकाल्नु भनेको छ त बीमा हेर्नुहोस् त, बीमा यो निकाल्नु भनेको छ, तर यसबाट पनि निकाल्न सक्नुहुन्छ, योबाट गर्दा अलिकति गाह्रो हुन्छ। अब हामीले एक्सको फङ्सन निकालिसकेपछि हामीलाई केही पनि गाह्रो छैन। अब बी नम्बरमा हेर्नुहोस् त केही गाह्रो छ त, अब क्युबिङ गर्ने यही साइडलाई क्युबिङ के गर्ने त, क्युबिङ के गर्ने, बोथ साइड गर्ने, बोथ के गर्ने साथीहरू साइड गर्ने, अर्को फङ्सन निकाल्न यही क्वेसनलाई यहाँ तल सार्ने। अब एक्स क्युब इक्वल्स टु के गर्ने त साथीहरू, जुनसुकै पनि क्युबिङ गर्ने, यहाँ तलपट्टि क्युब छ नि त, 3 को पावर 1/3 माइनस कति, 3 को पावर माइनस 1/3 को के गर्ने त साथीहरू हेर्नुहोस् त, 3 को के त होल क्युब गर्ने, बुझ्नुभयो? अब क्लियर हुनुभयो होला है। ल अब त्यसो भए अर्को स्टेपमा जाउँ त।
अर्को स्टेपमा हेर्नुहोस् त, एक्स क्युब छँदैछ इक्वल्स टु कति, यो फर्मुला भनिदिनुहोस् यसको, अघिकै लेखेको फर्मुला हो तर अलिकति चेन्ज गरौँ यहाँ। हेर्नुहोस् त, ए माइनस बीको होल क्युब भन्यो भने है, अझ तपाईँलाई यहीँ थाहा भइहाल्छ, ए माइनस बीको होल क्युब भन्यो भने अझ यहीँनिर गरिदिएँ मैले, किनकि तपाईँलाई बुझ्न सजिलो हुन्छ। एकचोटि यहाँनिर हेर्नुहोस् है, ल यहाँ हेर्नुहोस् है एकचोटि, यो भनेको के त a cube minus 3a square b plus के त 3ab square minus के त बी क्युब हो माइनसको लागि। अब हामीले यसलाई के त कम्बाइन गर्दा a cube minus b cube minus 3ab ब्राकेटमा के त यो माइनसले प्लस हुनुहुन्छ, ए माइनस के हो त बी हो। यति फङ्सन त बुझ्नुहुन्छ होला साथीहरूले है। ल अब मैले अलिक सर्ट बनाउनलाई a cube minus b cube minus 3ab अब ब्राकेटमा ए माइनस बी राखेँ भने हेर्नुहोस् है, यहाँसम्म क्लियर हुनुहुन्छ। ल अब यति राखेँ भने अब के आउन सक्छ त हेर्नुहोस् त, यही फङ्सनलाई राख्थ्यौँ नि यहाँ, एक्स क्युब छँदैछ यो जस्ताको तस्तै इक्वल्स टु ए भनेको कति छ हेर्नु त 3 1 बाई 3 को होलमा के त क्युब, यसमा राखेको यो फङ्सन, यो ए यो बी बनाएको है, माइनस के त अर्को फङ्सन के त 3 माइनस 1 बाई 3 को पावर के त हेर्नुहोस् त whole cube minus 3ab भनेको नि त। अब हेर्नुहोस् त यसमा 3a भनेको कति छ, ए भनेको 3 1 बाई 3 छ, 1 बाई 3 इन्टु बी भनेको कति छ हेर्नुहोस् त 3 माइनस 1 बाई 3, अब ब्राकेटमा कति ए माइनस बी भनेको त्यही माथिको फङ्सन होइन त, 3 1 बाई 3 माइनस कति 3 को पावर माइनस 1 बाई 3 को फङ्सन हो। अब यहाँबाट बुझ्नुभयो कि नै, अघिकै फङ्सन हो क्या, खासमा हामीलाई झुक्क्याउनु मात्रै खोजेको है यो प्रश्नले, बुझ्नुभयो। ल अब यो स्टेपमा हेर्नुहोस् त साथीहरू, एक्स क्युब छँदैछ इक्वल्स टु यसमा के त योसँग यो क्यान्सल भयो, योसँग यो क्यान्सल भयो भने हेर्नुहोस् है यसमा के त 3 को पावर 1 बाँकी रह्यो माइनस के त यसमा 3 को पावर माइनस 1 बाँकी रह्यो। हेर्नुहोस् है यहाँ 3 को पावर माइनस 1 बाँकी रह्यो माइनस के त साथी यसमा 3 छँदैछ। अब यो दुईटा स्टेप भनेको के हो त एकचोटि यहाँ बक्समा हेरौँ है, यो दुईटा स्टेप भनेको यहाँ बक्समा एकचोटि मैले बनाएँ अनि मेट्छु है त। हेर्नुहोस् त 3 को पावर 1 बाई 3 इन्टु 3 को पावर माइनस 1 बाई 3 भनेको हेर्नुहोस् है 3 को पावर 1 बाई 3 माइनस 1 बाई 3 भनेको यो क्यान्सल, 3 को पावर 0 भनेको कति हो साथी 1 हो है, 3 को पावर 0 भनेको कति हो साथी हेर्नुहोस् त 1 हो है। बुझ्नुभयो? ल यो बुझ्नुभयो कि नै? मैले यो 3 को पावर 1 बाई 3 इन्टु के त 3 को पावर यो 1 बाई 3 इन्टु के त माइनस 1 बाई 3 ल्याएको यो 1 हुँदो रहेछ, यो दुईटा भनेको प्रोडक्ट रुल अनुसार, बुझ्नुभयो? अब यो मैले मेटेँ है, यो क्लियर हुनुभयो कि नै पहिले बुझ्नु है, यो स्टेप क्लियर हुनुभयो कि नै भन्नुहोस् है। ल यो स्टेपमा क्लियर हुनुहुन्छ साथीहरू भन्नुहोस् त। ल यो स्टेप लेख्नुहोस् एकचोटि। ल त्यसो भए मैले यसलाई मेटेँ है, यो स्टेपलाई मेटेँ अनि त्यसपछि स्टार्ट गरेँ है त। ल हेर्नुहोस् त अब यो स्टेपमा हामीले गर्ने के त भन्दा यो 3 छँदैछ, यो 1 भयो, यो पछाडिको पट्टिको भनेको हाम्रो कति आएको थियो माथिपट्टि एक्स आएको छ, यो पोइन्ट भनेको त एक्स हो इन्टु के त यो लास्टको यो पोइन्ट भनेको त के हो त एक्स हो भन्ने कुरो हामीलाई थाहा छँदैछ है। अब एक्स हो भने थाहा छँदैछ भने अब हामीले गर्ने के त साथी हेर्नुहोस् त एक्स क्युबमा इक्वल्स टु के त 3 प्लस माइनस के त 1 बाई 3 गर्ने, यो नेगेटिभ रुल भनेर मैले पढाएको थिएँ साथीलाई है। जस्तै नेगेटिभ रुलमा ए को पावर माइनस एम भन्यो भने हेर्नुहोस् त 1 बाई के त ए को पावर एम हुन्छ भनेर पढाएको थिएँ नि, त्यही हो। यसको पावरमा कति हुन्छ 3 को पावर 1 हुन्छ, माइनस कति 3x हुन्छ भन्ने कुरो बुझिहाल्नुभयो है, माइनस कति 3x हुन्छ भन्ने बुझ्नुभयो। अब मैले अर्को स्टेपमा एक्स क्युब छँदैछ हेर्नुहोस् है इक्वल्स टु अब यो 3 3 गर्दा कति भयो 9 माइनस 1 भयो डिभाइड बाई हेर्नुहोस् है 9 माइनस 1, अब यतापट्टि यो 3ले यता पनि यता पनि मल्टिप्लाई गरौँ भनेपछि यो कति भयो माथि माइनस कति 9x भयो, यो कति 9x भयो, डिभाइड बाई कति 3 भयो है, डिभाइड बाई कति भयो 3 भयो। यहाँसम्म त बुझ्नुभयो होला। अब एक्स क्युब हेर्नुहोस् त, यो 3ले यतापट्टि मल्टिप्लाई गर्दा 3x cube भयो, इक्वल्स टु कति 8 कति भयो त 8 माइनस कति 9x भयो। 8 माइनस 9x भयो भने त्यो 9लाई अगाडिपट्टि ल्याइदिउँ है साथीहरू। 3x cube minus यो माइनस यतापट्टि आउँदा 9x भयो, इक्वल्स टु कति भयो त 8। हामीलाई प्रुभ गर भनेको कति छ त साथीहरू, 3x cube plus 9x equals to कति त 8 प्रुभ गर भनेको छ है। यो के भयो त प्रुभ गर्नुपर्ने भयो साथीहरूले। यो बुझ्यो कि नै अब है, यति प्रुभ गर भनेको छ क्या साथीलाई है। ल क्लियर हुनुभयो साथीहरू? ल लेख्नुहोस् त, एक्सको भ्यालु पुट गर्दा हुन्छ भन्नुभयो। एक्सको भ्यालु मैले कहाँबाट पुट गरेँ भने हेर्नुहोस् त, यो एक्सको भ्यालु यो हो नि त, एक्सको भ्यालु त मैले माथि नै लेट गरिसकेको थिएँ। हेर्नु त एक्सको भ्यालु भनेको कहाँबाट आयो भन्नुभयो, एक्सको भ्यालु यहाँ माथि लेट गरेको थिएन, यहाँ आएको थिएन यो भ्यालुमा, यहाँनिर आएको एक्सको भ्यालु हो। यो माथिपट्टि आएको 1को इक्वेसन एक्सको भ्यालु है। ल बुझ्नुभयो, एलएचएसमा भन्नुभयो है। एक्सको भ्यालुमा हुन्छ, त्यसमा पनि एक्सको भ्यालु पुट गर्दा हुन्छ, यसमा पनि एक्सको भ्यालु पुट गर्दा हुन्छ है। यो छ नि, यो स्टेपमा एक्सको भ्यालु, यो स्टेपमा एक्सको भ्यालु एलएचएसमा गर्दा पनि तपाईँले गरेको राइट हुन्छ है। बुझ्नुभयो? यो गर्दा पनि भयो, तर एउटै मेथडबाट दुईटा क्वेसन सल्भ हुन्छन् भने तपाईँ किन जाने अन्त भन्ने कुरो क्या मेरो है। बुझ्नुभयो? ल बुझ्नुभयो नि। अब एउटै टाइपका क्वेसनहरू हुने तर अलिकति डिफ्रेन्ट हुन्छ, तर तपाईँ यसमा एलएचएसबाट जानु भने अर्को क्वेसन नमिल्न सक्छ नि त है। ल नेक्स्टमा जाउँ है। अब यति कुरो बुझ्नुभयो, त्यसो भए म अर्को क्वेसनमा गएँ है त। ल अर्को क्वेसनतिर गएँ। तपाईँले एउटा क्वेसन गर्नुहोला है, एउटा क्वेसन म दिन्छु, तपाईँले यो क्वेसन गरेर देखाउनु होला। यदि भने है, यदि के त x equals to 3 को पावर 1/3 प्लस कति 3 को पावर माइनस 1/3 भए है, भए के त प्रमाणित, के त प्रमाणित, के त प्रमाणित गर्नुहोस् भनेको छ। अब प्रमाणित गर्नुहोस् के त प्रमाणित गर्नुहोस् भन्छ, नेपालीमै लेखेँ मैले, गर्नुहोस् के त 3x cube minus कति 9x equals to 10 भनेर प्रमाणित गर्नु। ल यो क्वेसन पनि सेम हो, एकचोटि तपाईँलाई यो के भयो होमवर्क भयो एउटा क्वेसन। यो अघि गरे अनुसारको हामीले क्युबिङ बोथ साइड गरेर गर्ने टाइपको क्वेसन हो। यो क्वेसन के त स्क्रिनसट लिनु होला साथीहरूले है। ल त्यसो भए म यो क्वेसन सकेपछि अर्को क्वेसनमा अगाडि बढ्छु है त। ल बुझ्नुभयो, यो क्वेसन तपाईँले गर्नुहोला है, अघि मैले सिकाएको फर्स्टको क्वेसन अनुसारको तरिकाले गर्नुहोला। क्युबिङ बोथ साइड गर्ने सिधै, अब एक्स दियो भने क्युबिङ बोथ साइड गर्ने, अगाडि एक्स स्क्वायर प्लस 2 दियो भने के गर्ने त त्यसलाई एक्सको फर्ममा ल्याउने भन्ने कुरो बुझ्नु पर्यो है। ल अरू साथीहरूले पनि बोल्नु पर्यो क्या है, मोनिका लामाजी बोल्नुभयो, अरू पनि साथीहरू बोल्नु पर्यो है। ल अब यो क्वेसन तपाईँले टिप्नुहोस्, त्यहाँ कपीमा गरिहाल्नुहोस् है। यो टाइपको क्वेसन यही हो सोध्ने। अब अर्को टाइपमा गएँ अनि त्यसपछि म के त अल्जेब्राको पार्टमा जान्छु है। ल यति कुरो बुझियो। अब त्यसो भए अर्को क्वेसनतिर जाउँ है। ल अर्को क्वेसनमा जाउँ त। यदि नेपालीमै लेखेँ, यदि हेर्नुहोस् त, यदि के त a 1 by x equals to b 1 by y भए, हेर्नुहोस् है, equals to c 1 by z भए, हेर्नुहोस् है 1 बाई जेड भए हो। अब र एबिसिएन भनेको 1 हुन्छ, एबिसी इक्वल्स टु 1 हुन्छ। हेर्नुहोस् है, एबिसी इक्वल्स टु 1 हुन्छ भने अब हामीलाई के त प्रुफ, अब के त प्रमाणित गर्नुहोस् भन्छ, सो गर्नुहोस् भन्छ है। भए हेर्नुहोस् त, भए प्रमाणित के त प्रमाणित गर्नुहोस् भन्छ। प्रमाणित के त गर्नुहोस्, गर्नुहोस् के त के प्रमाणित गर्नु पर्यो त तपाईँले अब भन्दा हेर्नुहोस् त प्रमाणित गर्नुहोस्। अब यहाँ क्वेसनले दिन्छ तपाईँलाई के दिन्छ भने x plus y plus z equals to के त 0 भनेर प्रुभ गर्नुपर्ने दिन्छ। बुझ्नुभयो? यो टाइपको क्वेसन पनि धेरै नै इम्पोर्टेन्ट छ है यो टाइपको, बुझ्नुभयो साथीहरू? ल यो टाइपको अब म सिकाउँछु एउटा तपाईँलाई है। यो टाइपको क्वेसन अलिकति इम्पोर्टेन्ट छ, त्यही भएर यहाँ राखेँ मैले। अब सोलुसन हेर्नुहोस् त, यसको सोलुसन here भनेर लेख्नुहोस् है, हियर भनेर लेख्नुहोस्। ल अब सोलुसन here हेर्नुहोस् त, ए को पावर 1 बाई एक्स भए, बी को पावर 1 बाई वाई भए, सी को पावर 1 बाई जेड हुँदाखेरि ए बी र सी को मान 1 हुन्छ अरे है। त्यो अनुसार हामीले के प्रुभ गर्नु पर्यो, x plus y plus z equals to 0 prove गर्नु पर्यो। अब 0 प्रुभ गर्दा अब हामीले गर्नुपर्ने तिनवटा स्टेप। पहिले हामीले के मान्ने त हेर्नुहोस् त, a 1 by x equals to b 1 by y equals to c 1 by z equals to, तपाईँले मान्ने कुरो के नै हो, के हो त, के मान्दा झन् सजिलो, के त लेट गरौँ है साथीहरू, के गरौँ त लेट गरौँ मानौँ भनेर लेखौँ है। ल अब यो तिनटालाई के नै मान्ने, अब एउटा एउटालाई छुट्याउने है। अब के गर्ने, एउटा एउटालाई छुट्याउने भनेपछि यहाँ हेर्नुहोस् त, अब एउटा एउटालाई छुट्याउँदा के भयो त, a 1 by x equals to के भयो हेर्नुहोस् है, एउटा के भयो। अर्को फङ्सनमा यो बी हेर्नुहोस् त, b 1 by y equals to के भयो त, के लेट गरेँ, यसलाई पनि छुट्याएँ है। अब यो सीलाई छुट्याउँ त, सी के भयो त, 1 बाई जेड इक्वल्स टु के त, के भनेर छुट्याएँ। अब हामीले मान्नुपर्ने टर्म त यति हुन्। अब मान्नुपर्ने टर्म यति हुन् भने अब हामीले गर्नुपर्ने हेर्नुहोस् त, अब यो उतापट्टि ए को भ्यालु हामीलाई चाहियो, एबिसी इक्वल्स टु 1 हो नि त खासमा है। अब त्यसो भए ए इक्वल्स टु उतापट्टि जाँदाखेरि यो के भयो त, यो 1 हटेर के भयो त, के को पावर एक्स भयो है। 1 हटेर उतापट्टि जाँदा के भयो त, के को पावर एक्स भयो। अब बुझ्नुहुन्छ होला है, यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरू। ल अब यो बी को पावरमा के भयो त लेख्नुहोस् त कमेन्टमा, बी को पावर के त 1, के को पावर वाइ भयो है। त्यसो भए अर्को सी को लेख्नुहोस् ल साथीहरूले, ल सी को लेख्नुहोस् त। अब त्यसो भए सी को लेख्नुहोस्। अब सी इक्वल्स टु हाम्रो के भयो त, के को पावर के त जेड भयो भने अब है के को पावर जेड भयो, ठिक छ। अब हामीलाई प्रुफ हेर्नु त, ABC equals to 1 छ, अब त्यो अनुसार राख्ने क्या, एबिसी इक्वल्स टु 1 भनेको नाउ हेर्नुहोस् त, नाउ के भन्नु त, अब नाउ हेर्नुहोस् त, ABC equals to के रहेछ, 1 रहेछ होइन त। यही प्रुफ यही अनुसार जानु पर्यो है। ल अब यसमा ए को भ्यालु कति हेर्नुहोस् त, ए को भ्यालु मैले के को पावर एक्स लेखेँ, बी को भ्यालु कति लेखेँ हेर्नु त साथीहरू, के को पावर why लेखेँ, सी को भ्यालु कति लेखेँ हेर्नुहोस् त, के को पावर जेड लेखेँ भने इक्वल्स टु 1 त छँदैछ। अब क्लियर हुनुभयो होला है। ल अब त्यसो भए मैले अर लेखेँ अगाडि, यहाँ अर लेखेँ है। अब तिनटैलाई हाम्रो प्रोडक्ट रुल लाउने क्या साथीहरू। प्रोडक्ट रुल भनेको तपाईँलाई थाहा छँदैछ है। प्रोडक्ट भनेको के त, मल्टिप्लाई, ए को पावर एम इन्टु ए को पावर एन भनेको के रहेछ, ए को पावर एम प्लस एन रहेछ भनेर ल्याउने क्या। मल्टिप्लाई आयो, माथि के गर्ने, प्लस गर्ने। अब यहाँ मल्टिप्लाई आयो भने तिनटै भ्यालुलाई के गर्ने, जोड्ने भनेको छ। हेर्नुहोस् त, तिनटै भ्यालुलाई जोड्दाखेरि कति आउँछ त भन्दा हेर्नुहोस् त, तिनटै भ्यालुलाई जोड्दाखेरि अब यो यसलाई पनि के को के त, के को पावर के त एक्स प्लस why plus के त जेड गर्न सकियो यो तिनटैलाई है। बुझ्नुभयो? यो पनि यो पनि यो पनि तिनटैलाई गर्न सकियो। तर यहाँ त 1 छ है साथीहरू, 1 छ नि त। अब यसलाई पनि के गर्ने त, 1 भनेको हेर्नुहोस् है, यो 1 भनेको यो इक्वल्स टु के को पावर 0 भनेको के त 1 हुन्छ। के को पावर 0 भनेको कति हो त, 1 हुन्छ। बेस सेम गराउनु पर्यो, बेस सेम गराउनु यो र यो सेम भयो भने अब माथिको हेर्नु त एक्स प्लस why plus कति जेड इक्वल्स टु कति हुन्छ साथीहरू, 0 हुन्छ। हामीलाई चाहिएको भ्यालु त यति होइन त, यति हो भने यो के भयो त साथीहरू, प्रुफ भयो है। यो के भयो त, प्रुफ भयो। अब क्लियर बुझ्नुभयो कि नै भन्नुहोस्। अब बुझ्नुभयो कि नै साथीहरूले, यो क्लियर हुनुभयो, बुझ्यो होइन त? ल यो बुझ्नुभयो होइन? ल लेख्नुहोस् त कमेन्टमा। मोनिकाजी हराउनु भयो त आज खै? ल बुझेँ सर भन्नुभयो, छैन भन्नुभयो रे। अँ ठिक छ, कसले गर्नुभयो 1/3? औ ठिक छ, अगाडिकोले गर्नुभएको छ। कसले पठाउनु भयो? अमनजीले पठाउनु भयो, प्लस गर्नुभयो, प्लस गरेर आयो, ठिक छ, त्यसरी गर्दा ठिक छ। ल एकचोटि फेरि भन्नुभयो, ल ठिक छ, एकचोटि हेर्नुहोस् त, एकचोटि मैले फेरि भने है साथीहरूलाई, हेर्नुहोस् है, यो क्वेसन धेरै नै इम्पोर्टेन्ट क्वेसन हो, अरू पनि मिल्छ क्या यसबाट है। अब हेर्नुहोस् त, यो a equals to 1 by x, b equals to 1 by y, अब सी इक्वल्स टु 1 बाई जेडलाई तिनटैलाई मैले के माने त साथीहरू, के माने, के लेट गरे है, कुनै सङ्ख्या जुनसुकै माने भयो तर एक्स वाइ जेड चाहिँ नमान्नुहोस्, ए माने पनि भयो जे माने पनि तर एक्स वाइ जेड चाहिँ नमान्ने है। ल अब यसमा एउटालाई छुट्याएँ, अर्कोलाई छुट्याएँ, बीलाई छुट्याएँ, सीलाई छुट्याएँ, तिनटैलाई छुट्याएँ है। तिनटैलाई छुट्याउँदा हेर्नुहोस् त, ए को power 1 by x equals to k, बीको power 1 by y equals to k, सीको power 1 by z equals to k है। अब यो एलाई मात्रै एबिसी इक्वल्स टु 1 हो नि त साथीहरू है। एबिसी इक्वल्स टु 1 हो भने ए को ए नै छँदैछ, यो एक्सलाई उतापट्टि साइडमा लाँदा यो 1 बाई हटेर के भयो त एक्स मात्रै बाँकी रह्यो। यसमा पनि के भयो त बीको power 1 by y equals to के त के थियो, बी मात्रै बनाउँदाखेरि उतापट्टि केलाई गर्दा कति भयो, वाई मात्रै बाँकी रह्यो। यो सीको केसमा पनि सेम बाँकी रह्यो हो, बुझ्नुभयो। अब हामीलाई क्वेसनले दिएको छ एबिसी इक्वल्स टु 1 भनेर दिएको छ क्या है। एबिसी इक्वल्स टु 1 फङ्सनमा दिएको छ, त्यहीँ दिएको छ क्वेसनमै भने हामीले ए को भ्यालु के को पावर एक्स मानेको, बी को भ्यालु के को पावर why मानेको, सी को भ्यालु के को पावर जेड मानेको। अब एबिसी इक्वल्स टु 1 को भ्यालु 1 छँदैछ अहिले है। अब हामीले प्रोडक्ट रुल आउँदै एक्स why र जेडलाई के त तिनटै मल्टिप्लाईको फङ्सनमा छन् भने प्लस गर्ने भनेको थियो है, रुल त्यही भएर भनेको थिएँ है। X plus y plus z equals to अब के 1 भनेको के हो त साथीहरू हो भन्ने कुरो हो क्या। 1 भनेको के को यो बेस र यो बेसलाई सेम गर्दाखेरि त के को पावर 0 हो नि त 1 भनेको त। त्यसो भएपछि माथिको पावरलाई मात्रै लिने, x plus y plus z equals to 0 भन्दाखेरि हामीलाई प्रुभ गर्नुपर्ने पनि कति थियो त हेर्नुहोस् त, यहाँ प्रुभ गर्नुपर्ने x plus y plus z equals to 0 थियो है। यति कुरो बुझियो। ल अब बुझ्नुभयो होला है, ओप्पोजी बुझ्नुभयो? ल अब बुझ्नुभयो होला है ओप्पोजीले। एकचोटि रियलमीजीले भन्नुभयो, बुझ्नुभयो अब? ल ल बुझ्यो होइन त? ल त्यसो भए अगाडि बढौँ है त, है अगाडि बढौँ, अगाडि बढौँ है। बुझेँ सर भन्नुभयो, ल ठिक छ। अब यो क्वेसन बुझ्नुभयो भने यो धेरैचोटि सोधेको क्वेसन छ। अब त्यसो भए म कहाँ जान्छु त साथीहरू, थोरै अलिकति अब अगाडि बढेँ है त। ल अब म रेसनल एक्सप्रेसनको पार्टतिर जान्छु। यहाँबाट सोध्ने क्वेसन तपाईँलाई यहीँबाट मात्रै हो, डाउट छैन, यहाँभन्दा माथि जाँदैन, बुझ्नुभयो? यहीँबाट सोध्छ, बुझ्नुभयो नि? यति कुरो क्लियर हुनुभयो। अब म रेसनल एक्सप्रेसनतिर जान्छु है। रेसनल के त, रेसनल एक्सप्रेसन भन्छ, अनि के त बीजीय भिन्न भन्छ क्या खासमा यसलाई। बीजीय के त, बीजीय अल्जेब्रिक, बीजीय भिन्न भन्दा पनि भयो, भिन्न भन्दा पनि भयो है। अब यसमा केही कुरा जान है, बीजीय के त भिन्न भन्छ। अब यो बीजीय भिन्न भनेको के हो त, हामीलाई के त फर्मुला बेस हो क्या, जान्नुपर्ने हामीलाई फर्मुला बेस हो। केही कुराका फर्मुलाहरू तपाईँलाई लेख्नुपर्छ कि पर्दैन पहिले भन्नुहोस् है। फर्मुला लेखेर जाउँ कि नलेखी जाउँ भन्ने कुरो। ल अब एकचोटि सर्फेसली म फर्मुला लेखाइदिन्छु सर र भनिदिन्छु है। ल यहाँ लेखाइदिन्छु, बुझ्नुभयो? ल पछि सर भन्नुभयो, पर्छ सर भन्नुभयो है। ल ल पर्छ भन्नुभयो। अब हेर्नुहोस् त, पहिला हामीलाई फर्मुलाका पार्टहरू हामीलाई त के हो त भन्दा एउटा न्युमेरेटर टर्म एउटा डिनोमिनेटर टर्म थाहा पाउनु पर्यो। हेर्नुहोस् त, जस्तै 1/2 छ भने यो माथिको न्युमेरेटर टर्म तलको के त डिनोमिनेटर टर्म हो, यो माथिको अंश तलको के रहेछ साथीहरू, हर रहेछ भन्ने कुरो थाहा पाउनु पर्यो। अंश र हर भन्ने थाहा छ तपाईँलाई है। यो माथिको अंश तलपट्टिको के रहेछ साथीहरू, हर रहेछ भन्ने कुरो थाहा पाउनु पर्यो। यति कुरो दुईटा थाहा पाइसकेपछि हामीले फर्मुलाका बेसहरू केही जान्नुपर्ने हुन्छ, एलसिएमका टर्महरू लिन जान्नुपर्ने हुन्छ है। एलसिएम टर्म लिन जाने भने हामीलाई यो बीजीय भिन्न चाहिँ एकदम सजिलो लाग्छ, कहिले पनि बिगार्नुहुन्न हामीले है। हामीलाई सोध्ने भनेको 10 को एमा र बीमा, एमा हामीले गरिसक्यौँ, बीमा कति 5 मार्क्सको क्वेसन सोध्छ क्या दुईटाबाट। त्यही भएर तपाईँलाई यसबाट ल्याउनुको कारण के हो भने यो बिगार्नु भएन है, बुझ्नुभयो? तपाईँ धेरै आतिनु भयो भने यो बिगार्नुहुन्छ, नभए बिगार्नुहुन्न क्या अल्जेब्रा क्वेसनहरू, धेरै आतिने मान्छेले बिगार्नुहुन्छ है। ल अब हेर्नुहोस् त, ए प्लस बीको के त होल स्क्वायरबाट गएँ हेर्नुहोस् है, ए स्क्वायर प्लस के त 2ab plus के त बी स्क्वायर हुन्छ।
अब यसैको फर्मुला ए माइनस बीको होल स्क्वायर भन्यो भने a square minus 2ab plus के त बी स्क्वायरको फङ्सन हुन्छ। यो पार्ट त सबैलाई थाहा छ हामीलाई। अब त्यसो भए मैले a square minus a square plus b square गरौँ फर्स्टमा। ए स्क्वायर प्लस बी स्क्वायरको यो धेरै ठाउँमा प्रयोग हुने फर्मुला हो क्या। यसमा ए प्लस बीको whole square minus 2ab, हेर्नुहोस् है यहाँ प्लस भयो भने यहाँ माइनस हुन्छ भन्ने कुरो एउटा थाहा पाउनु। अर है साथीहरू, अर भनेर लेख्नुहोस् तलतिर। ए माइनस बीको होल स्क्वायर प्लस के त 2ab, कुन कुन ठाउँमा लाग्छ म पछि भनौँला यो है। क्वेसनमा स्टार्ट गर्दा यो दुईटा फर्मुला कुन बेसिसमा लाग्छ तपाईँलाई भनौँला है। ल अब हामी कहाँ जाउँ त a square minus b square झुक्क्याउँछ है प्रश्नमा है। हेर्नुहोस् है, यो भनेको a plus b a minus बीको function हुँदो रहेछ भन्ने कुरो थाहा पाऊ। अब त्यसो भए हामी यो क्युबिङको फङ्सनमा जाँदाखेरि हेर्नुहोस् त, अब त्यसो भए हामी ए क्युब प्लस के त बी क्युबको पार्टमा जाउँ है साथीहरू। ए क्युब प्लस बी क्युबको पार्ट भनेको के हो त भन्दा हेर्नुहोस् त, a plus b a square minus, हेर्नु त यहाँ प्लस छ भने यहाँ माइनस, ए बी प्लस के त बी स्क्वायरको फङ्सन बनाउने। बुझ्नुभयो? अब क्लियर हुनुहुन्छ है। अब त्यसो भए ए क्युब माइनस के त बी क्युबको फङ्सन भनेको ए माइनस बी, हेर्नुहोस् है, a minus b a square plus, यहाँ माइनस भने यता प्लस, प्लस ए बी प्लस के त बी स्क्वायर। अब कहिले झुकिनु भएन, यहाँ माइनस छ भने यतापट्टि प्लस, अब यहाँ प्लस छ भने यता पछाडि minus, a cube plus b क्युबको formula, a cube minus b क्युबको formula याद हुन्छ होला साथीहरूलाई है। ल अब हामीले अर्को फर्मुलामा जाउँ त। अब साथीहरू ए प्लस बीको होल क्युबमा जाउँ। यसका दुईटा फर्मुला हुन्छन् साथीहरू, अरूमा पनि लेखिदिन्छु म है। ए क्युब प्लस के त 3a square b है, 3a square b plus के त साथीहरू 3ab square plus कति त बी क्युब भन्नु पर्यो क्या है, बी क्युब। अब तलपट्टि अरमा हेर्नुहोस् त, अर भनेर लेख्नुहोस् है, ए क्युब हेर्नुहोस् त, ए क्युब प्लस, यसैलाई मैले उल्टाएको, a cube plus b cube यसैको है, a cube plus b cube plus कति, यो दुईटामा कमन लिँदा 3ab बिचमा के त ए प्लस बी। अघि नै हामीले यो फर्मुलाबाट क्वेसन गरिसक्यौँ है। ल अब यसको अर माइनसको फर्मुला हेर्नुहोस् त। अब माइनसको फर्मुला भनेको ए माइनस बीको के त होल क्युब भनेको के हो त साथीहरू भन्दा ए क्युब माइनस हेर्नुहोस् त 3a square b plus कति 3ab square minus के त बी क्युब हुन्छ। अब यसैलाई अर बनाउँदाखेरि ए माथिको जस्तो अर बनाउँदा हेर्नुहोस् त, अरमा a cube minus b cube minus हेर्नुहोस् त दुईटाबाट कमन लिने 3ab common आयो भने ए माइनस बी हुन्छ। अब हामीलाई काहीँ डाउट हुन्छ साथीहरू, यति फर्मुला जानै पुग्छ क्या है, यति फर्मुला जानै पुग्यो। अब क्वेसनमा म एउटा क्वेसनमा स्टार्ट गरिहाल्छु। यति फर्मुला बुझ्नुभयो? अब मोनिकाजीले फर्मुला बुझ्नुभयो कि नै? बुझ्नुभयो? लेख्नुहोस् त एकचोटि। ल ल बुझ्नुभयो कि नै? लेख्नुहोस् है। यति फर्मुला तपाईँले लेख्नु पर्यो है साथीहरू। यहाँ हेर्नुहोस् है, फर्मुला कति छन् यहाँ, धेरै छैन फर्मुला, यति लेखाएको छ है। ल यति हो फर्मुला। ल बुझे सर, याद भयो अहिले चाहिँ भन्नुभयो, बुझे भन्नुभयो है। ल अब म क्वेसनतिरबाट स्टार्ट गर्छु है। क्वेसनले कस्तो फर्मेटमा सोध्छ, एउटा क्वेसन त भ्याइन्छ अझै पनि है, एक दुईवटा क्वेसन भ्याइन्छ है, बुझ्नुभयो? यति फङ्सन। अब हामी क्वेसनमा स्टार्ट गरौँ। अब हल गर्नुहोस् भनेर सोध्छ। अब तपाईँलाई यो ल यो गर्नुहोस्, म प्लस गर्छु, पछाडि उदिउँला है। ल अब यसको प्रश्नमा ल जाउँ त। प्रश्नमा सरल गर्नुहोस् भन्छ क्या, सरल के त सरल गर्नुहोस् है, गर्नुहोस् भन्छ, गर्नुहोस्, सरल गर्नुहोस् है, सरल गर्नुहोस्, दुईटा थोप्लो सिम्प्लिफाई भनेर सोध्छ। सिम्प्लिफाईमा अब हेर्नुहोस् है सर, यो टपिक्सबाट कति मार्क्सको आउन सक्छ भन्नुभयो।
यो टपिक्सबाट हामीलाई सोद्धा कहिलेकाहीँ 2 मार्क्सको, कहिलेकाहीँ 3 मार्क्सको है, तर इन्डिसेसको 10 को ए र बीमा यसमा 3 मार्क्स सोध्यो भने यसमा 2 मार्क्स सोध्छ, कहिलेकाहीँ 6 मार्क्स पनि आइदिन सक्छ है, बुझ्नुभयो। यसमा 3 मार्क्स सोध्यो भने यसमा 2 मार्क्स सोध्छ, 5 मार्क्स हुन्छ, कहिलेकाहीँ 3-3 मार्क्सको पनि सोधिदिन सक्छ। तपाईँ भाग्यमानी हुनु भने 3-3 मार्क्सको पनि आइदिन सक्छ, बुझ्नुभयो। यो कन्सेप्टमा हामी आइरहेछौँ। 5 मार्क्सको क्वेसन त हल गर्न जान्नु पर्यो नि त। यो 5 मार्क्स, पिरामिडको 5 मार्क्स अनि कम्बाइन्ड सोलिडको 4 मार्क्स गर्दाखेरि कति भयो? त्यसरी गरेर म पास लिएर आउँदैछु नि त। अनि 6 मार्क्सको के त साथीहरू सेटमा, अनि सेटमा आएपछि त हामी पास हुनेसम्म त आउँछ। अनि प्रोभाबिलिटी सजिलो छ, त्यता जाने, स्ट्याटिस्टिक्समा जाने, सिधै ज्योमेट्रीमा नघुमिने क्या भनेको मात्रै है, बुझ्नुभयो। ल यो सिम्प्लिफाईमा हेर्नुहोस् है, यो एक दुईवटा कन्सेप्ट सिकेपछि हामी अर्कोतिर जाँदा पनि भयो। ल हेर्नुहोस् त, यसको लेखौँ त, अब सरल गर्नुहोस्, 1 बाई एक्स माइनस वाई, अब हेर्नुहोस् त यहाँ प्लस कति त 1 बाई एक्स प्लस वाई, हेर्नुहोस् है यहाँ एक्स प्लस वाई छ, प्लस कति त 4x by, हेर्नुहोस् है यो सिधा सिधा हुनुपर्छ प्लस चाहिँ, बुझ्नुभयो नि, उतापट्टिको साइडमा प्लस कति त वाई स्क्वायर माइनस के त एक्स स्क्वायर छ। अब झुक्क्याउने प्रश्न, यस्तै टाइपका क्वेसनहरू हामीलाई सोध्छ, बुझ्नुभयो। ल अब एलसिएम लिने जान्ने क्या, अरू केही नजान्ने, एलसिएम लिने जान्ने। यतापट्टि हेर्नु है बोर्डमा कपी कलम तपाईँले ठ्याक्क के त टेबलमा छ भने टेबलमा, भुइँमा छ भने भुइँमै राख्नु है, यतापट्टि बोर्डतिर हेरौँ सर्लङ्ग, बुझ्नुभयो नि। अब ल अब त्यसो भए अब हामीले हेर्नुहोस् त यसलाई सोलुसन कसरी गर्ने भन्दा हेर्नु त सोलुसन यर भनेर लेख्नु, सोलुसन के त यर भनेर हेर्नुहोस् त। अब क्वेसनमा भनेको 1 by x minus y plus के त 1 by x plus y plus के त 4x by कति y square minus x square छ। पछाडिको त छुट्टै छ, उल्टेको छ, हेर्नुहोस् है पछाडिपट्टि उल्टेको छ, पछाडिपट्टि अगाडि सेम सेम छ भने अब यसलाई एकचोटि क्वेसनलाई मिलाइदिउँ है। 1 बाई हेर्नुहोस् त एक्स माइनस वाई छ, हो एक्स माइनस वाई छ, प्लस हेर्नुहोस् है यहाँ प्लस कति त 1 बाई कति छ साथी हेर्नुहोस् त एक्स प्लस वाई छँदैछ। अब यसमा यहाँ प्लस साइन छ, एकचोटि उल्ट्याउँदाखेरि हेर्नुहोस् है यसलाई एकचोटि उल्ट्याउँदाखेरि यहाँ माइनस साइन हुन्छ, प्लस माइनस के भयो हेर्नुहोस् त प्लस छ। अब माइनस साइन ल्याउँदा यहाँ के भयो त यो दुईटालाई कम्बाइन गर्दाखेरि यहाँ के भयो त माइनसै साइन भयो। किन भन्दाखेरि हेर्नुहोस् त यहाँ माइनस साइन लेखेँ, हेर्नुहोस् है 4x by कति भयो त साथी हेर्नुहोस् त यो एक्सलाई उल्ट्याउँदाखेरि एक्स स्क्वायर माइनस के त वाई स्क्वायर हुन्छ भन्ने कुरै याद गर्नु, बुझ्नुभयो। यसलाई उल्ट्याउँदाखेरि एकचोटि उल्ट्याउँदाखेरि के भयो त यस्तो भयो। अब यहाँ माइनस थियो भने उतापट्टिबाट माइनस आउँदा के हुन्थ्यो प्लस हुन्थ्यो है, बुझ्नुभयो। त्यति कुरो याद गर्ने है। ल यसरी याद गर्ने। अब हामीले दुईटाबाट के त यो दुईटाबाट कमन लिने, यसबाट यसबाट कमन लिने भनेपछि हेर्नुहोस् त दुईटाबाट कमन लिँदा के आउँछ त एक्स माइनस वाई कमन छ, अर्को के कमन छ एक्स प्लस के त वाई कमन छ। यो पछाडिको फङ्सन त के त यो फङ्सन त के त 4x छुट्टै राखिदिनुहोस् है, डिभाइड बाई के त एक्स स्क्वायर माइनस के त वाई स्क्वायरलाई छुट्टै राखिदिनुहोस् है, बुझ्नुभयो। अब यो फङ्सनमा हामीले के गर्ने त हेर्नुहोस् त x minus y x plus y आयो। अब माथिपट्टि कुन टर्म छैन भन्ने कुरो हेर्नु त 1 त छँदैछ। अब यो फङ्सनमा एक्स प्लस हेर्नु त यो एक्स माइनस वाई छ। अब यहाँ हेर्नुहोस् है यहाँ क्यालकुलेसन गर्दा एक्स माइनस वाई छ, एक्स माइनस वाई छ, यो र यो क्यान्सल भएर माथिपट्टि जाने फङ्सन त यो यहाँ नभएको टर्म माथिपट्टि उफ्रेर जान्छ क्या। हेर्नुहोस् त यहाँ यो र यो क्यान्सल आउट भयो भने यो फङ्सन चाहिँ यहाँ एक्स प्लस के त वाई यतापट्टि आयो। हेर्नुहोस् है एक्स प्लस वाई यहाँ नभएको फङ्सन चाहिँ माथि हुनु पऱ्यो क्या है, बुझ्नुभयो। अब प्लस हेर्नुहोस् त यो 1 जस्ताको तस्तै, अब यसमा हेर्नु त यो र यो क्यान्सल भयो भने यहाँ एक्स प्लस वाई छ, माथिपट्टि के हुन्छ लेख्नुहोस् त, अब कमेन्टमा लेख्नुहोस् त एकचोटि माथिपट्टि के हुन्छ त्यसो भए। ल यसको के हुन्छ साथीहरू लेख्नु त। ल यसको फङ्सन के हुन्छ, मैले अहिले यहाँ भने यो एक्स प्लस वाई छ, माथिपट्टि जाँदा के हुन्छ भनेको। ल हो एक्स माइनस वाई भन्ने साथीले मिलाउनु भयो, एक्स माइनस वाई क्लियर हो। यही फङ्सन यही कुरो बुझ्नु जरुरी छ क्या हामीले है, यही कुरो। अब यहाँ त सकियो, अब यो पार्ट सकियो भने अब हामी तल्लो पार्टमा जाउँ। हेर्नुहोस् त अब यसलाई मल्टिप्लाई गरौँ। हेर्नुहोस् त माथिपट्टि मैले तलपट्टि लेखेँ, तलपट्टिको के भयो त एकचोटि मैले त्यही फङ्सनलाई लेख्थ्यौँ। यही फङ्सन भनेको यो ए स्क्वायर माइनस के हो त बी स्क्वायर भनेको के हो त फर्मुला, ए स्क्वायर माइनस के त A square minus B square भनेको A plus B A minus B हो, यही फङ्सन हो भने एक्स स्क्वायर माइनस के त वाइ स्क्वायरको फङ्सनै हो दुइटै, होइन त? हो कि होइन साथीहरू? हेर्नुहोस् त, यो फङ्सन हो कि होइन? ल यो फङ्सन हो भने अलिकति बाङ्गो भयो है, यो फङ्सन हो कि होइन? तलपट्टिको हेर्नुहोस् त, तलपट्टिको फङ्सन हो कि होइन? हो नि, यो A square minus B square हो। अब त्यसो भए माथिपट्टिको फङ्सनलाई हेर्नु त, मल्टिप्लाई वानले एक्सलाई गर्दा एक्स प्लस कति वाइ भयो, प्लस कति त हेर्नुहोस् त, यो कति भयो एक्स भयो, माइनस कति भयो वाइ भयो। उतापट्टि साइडमा हेर्नुहोस् त, उतापट्टि माइनस कति भयो फोर एक्स भयो, डिभाइड बाई कति भयो एक्स स्क्वायर माइनस कति वाइ स्क्वायर भयो। तलपट्टि एलसिएम के आयो? सेम आयो कि आएन? तलपट्टि हेर्नुहोस् त एलसिएम सेम आयो कि आएन? एलसिएम सेम आयो भने माथिकोलाई के गर्ने? कुन कुन कट हुन्छ पहिले कटाउने। यो वाइसँग यो वाइ के भयो? क्यान्सल कट भयो कि भएन? हेर्नुहोस् त, यो वाइसँग यो why cancel cut भयो कि भएन? हेर्नुहोस् त, माइनस प्लस क्यान्सल कट भयो भने अब यो र यो फङ्सन हेर्नुहोस् त, यो र यो दुईवटा गर्दा टु एक्स भयो, टु एक्स बाई कति भयो त हेर्नुहोस् त एक्स स्क्वायर माइनस के त वाइ स्क्वायर भयो, माइनस कति भयो हेर्नुहोस् त, त्यसो भए फोर एक्स बाई कति भयो हेर्नुहोस् त, four x by x square minus कति वाइ स्क्वायर भयो, भयो कि भएन? भयो भने अब हामीलाई दुईवटा सेम भयो भने अब के गर्ने? दुईवटा सेम भयो भने एलसिएम लिन त आउँछ साथीहरूलाई, यो र यो सेम भयो भने एलसिएम लिने के त एक्स स्क्वायर माइनस के त वाइ स्क्वायर एलसिएम आयो दुइटैको, यसमा पनि छ यसमा पनि छ भने यसमा बाँकी रह्यो टु एक्स, केही छैन, यो र यो क्यान्सल भयो, यो र यो क्यान्सल भएपछि माइनस कति फोर एक्स भयो कि भएन? यति आयो कि आएन? बुझ्नुभयो? X square minus y square बुझ्नुभयो? ल ठिक छ। अब यसमा के गर्ने? इक्वल्स टु इक्वल्स टु भनेर लेख्ने। अब यसमा के गर्ने? माइनस कति भयो त हेर्नुहोस् त, माइनस कति भयो टु एक्स भयो, डिभाइड बाई कति गर्ने एक्स स्क्वायर माइनस कति वाइ स्क्वायर गर्ने। अझै यो माइनसलाई हटाउनु छ भने हेर्नुहोस् त, यो माइनसलाई हटाउनु छ भने अब गर्ने के त टु एक्स बाई कति गर्ने वाइ स्क्वायर माइनस कति गर्ने एक्स स्क्वायर गर्ने, माइनस हटाउने, यति लेख्ने एन्सर भयो। बुझ्नुभयो? अब क्लियर हुनुभयो कि भएन साथीहरू? ल भन्नुहोस्, एलसिएम लिने टेक्निक बुझ्नुभयो कि नै? ल बुझ्यो? एलसिएम लिने टेक्निक बुझ्नु पर्यो क्या फर्स्टमा, हामीले बिगार्दै बिगार्दैनौँ क्या क्वेसनमा है, एलसिएम चाहिँ लिन जान्नु पर्यो है। अब म अर्को क्वेसनतिर स्टार्ट। क्लियर भयो सर भन्नुभयो मोनिकाजीले, ल यसै गरी बुझ्नु पर्यो है। ल अरू साथीहरूले पनि भन्नु पर्यो, ल हाम्रो लाइभमा भएको साथीहरूले पनि भन्नु पर्यो है त। ल भन्नुहोस् त साथीहरू, बुझ्नुभयो कि नै? ल क्लियर बुझ्यो होइन त? ल त्यसो भए अर्को क्वेसनतिर हामी जाउँ है त। अर्को क्वेसन एउटा गरौँ अब, ल प्लसमा। ल अब साथीहरूले एउटा क्वेसनतिर अगाडि बढ्यो है त। अर्को नेक्स्टमा सिम्प्लिफाई है, सिम्प्लिफाईमा हाम्रो सरले चाहिँ ल ठिक छ, सजिलो लाग्यो भने अझ हामी यही मेथडबाट गर्दा सजिलो हुन्छ है, अर्को मेथडभन्दा यो सजिलो हुन्छ है, बुझ्नुभयो? ल अब एउटा क्वेसनतिर जाउँ त। अब साथीले गर्नुहुन्छ एक्स बाई हेर्नुहोस् त, x by x minus y minus कति x by x plus y छ, हेर्नुहोस् है एक्स प्लस why छ। अब त्यसो भए प्लस कति टु एक्स why divide by कति साथीहरू हेर्नुहोस् त, टु एक्स why by भनेको छ एक्स स्क्वायर, हेर्नुहोस् त x square plus y square भन्यो भने ल यो फङ्सनमा हामीले गरौँ। ल यो साथीहरूले गरौँ त, साथीहरूले गरौँ, एकचोटि म बुझाइदिन्छु यो अझै है। ल हेर्नुहोस् त यो क्वेसन अलिकति डिफ्रेन्टली छ। अब सोलुसन here हेर्नुहोस् त, सोलुसन के त हियर, हामी 5-6 वटा क्वेसनहरू गर्छौँ यसबाट, अनि त्यसमा अर्कोमा जाउँला। यसमा टेक्निक मात्रै सिक्ने हो क्या साथीहरू है, टेक्निक सिक्ने हो है त, बुझ्नुभयो? टेक्निक सिक्नु पर्यो। ल अब यसमा हेर्नुहोस् त हियर भनेर लेख्ने एक्स बाई, हेर्नुहोस् है, x by x minus y plus minus कति एक्स बाई कति त एक्स प्लस why, यसमा के त प्लस कति 2xy divide by कति हेर्नुहोस् है x square plus y square हाम्रो छँदैछ। अब यो फङ्सनमा हेर्नुहोस् त दुईटाबाट कमन बेस लिने क्या, फर्स्टमा यो र योबाट फर्स्ट र सेकेन्डबाट हामीले एलसिएम लिने। हेर्नुहोस् त फर्स्ट र सेकेन्डबाट एलसिएम भनेको x plus y x minus y common आयो भने अब यो फङ्सनमा हाम्रो एक्स त छँदैछ माथिपट्टि, यो फङ्सनलाई यसो गरिदिने, बन्द गरिदिने है। अब यसमा यो र यो क्यान्सल भने माथिपट्टि गयो के त भन्दा यहाँ नभएको टर्म एक्स प्लस why गयो भन्ने कुरो याद गर्ने है। अब अर्को फङ्सनमा माइनस त छँदैछ, बिचको माइनस एक्स भयो। अब योसँग यो क्यान्सल भएपछि यहाँ प्लस छ, माथिपट्टि जाँदा एक्स माइनस why हुन्छ भनेर याद गर्ने, अरू केही नगर्ने क्या है। अब पछाडिको फङ्सन त के भयो, प्लस कति 2xy divide by कति साथी हेर्नुहोस् त एक्स स्क्वायर प्लस कति why square गर्ने है। ल यति गरिसकेपछि अब हामीले के गर्ने त एक्सले मल्टिप्लाई गर्ने, एक्सले मल्टिप्लाई गर्दा एक्स स्क्वायर भयो प्लस कति एक्स why भयो। अब फेरि माइनस छँदैछ, माइनस एक्स स्क्वायर भयो प्लस कति यो माइनसले यसलाई प्लस भयो प्लस कति एक्स why भयो भने डिभाइड बाई कति भयो त साथीहरू भन्दा यो दुईटा point x square minus y square भयो है, यो दुईटा पोइन्ट त। अब यतापट्टिको साइडमा प्लस कति 2xy divide by हेर्नुहोस् त एक्स स्क्वायर प्लस कति why square भयो। यो पोइन्ट बुझ्नुभयो है, यो पोइन्ट क्लियर हुनुभयो। अब दुईटाबाट मैले एलसिएम लिनुभन्दा पहिला के गरेँ त कट आउट गरेँ। हेर्नुहोस् त यो एक्स स्क्वायरसँग यो एक्स स्क्वायर क्यान्सल कट भयो भने यसमा 2xy भयो, यो र यो दुईटालाई के जोड्ने 2x के त वाइ भयो डिभाइड बाई हेर्नुहोस् त एक्स स्क्वायर प्लस कति त x square minus y square plus कति यसमा 2xy divide by कति त एक्स स्क्वायर प्लस कति why square भयो। यति कुरो त छर्लङ्ग बुझ्नु होला। अब हामीले माथिको सेम भयो फेरि तल हुँदैन भन्नु होला, यो एलसिएम हामीलाई सेम निकाल्नु पर्नेछ नि त। एलसिएमको पार्टमा अब हामीले दुईटाबाट एलसिएम लिने है, एलसिएम लिने यसरी धर्को तान्ने, यसमा x square plus minus y square छ, यसमा एक्स स्क्वायर प्लस कति why square छ भने अब यसमा नभएको टर्म हेर्नु त माथि त 2xy छँदैछ है, माथिपट्टि त 2xy छँदैछ। अब ब्राकेट राख्ने, यसमा के छैन साथी भन्नुहोस् त, लेख्नुहोस् त कमेन्टमा ल फास्ट। ल यसमा कुन टर्म हुन्छ माथिपट्टि मैले सिकाए अनुसार भन्नुहोस् त, ल कुन टर्म आउला लेख्नुहोस् त फास्ट। ल ल यसमा कुन टर्म आउला, ल मोनिकाजी लेख्नुहोस् त, ओप्पोजी लेख्नुहोस् ल। हौ x square plus y square हो, ठिक छ। ल एक्स स्क्वायर प्लस के त why square हो है, एक्स स्क्वायर प्लस के त why square हो, एक्स स्क्वायर प्लस के त why square हो। अब त्यसपछि के आउँछ त यहाँ प्लस के त प्लस कति 2xy छँदैछ। अब यो यतापट्टिको टर्ममा के त एक्स स्क्वायर माइनस के त why square हुन्छ है, why square हुन्छ। यति कुरो त छर्लङ्ग बुझ्नु होला। ल त्यसो भए अब स्टेपमा जाउँ है, यसले मल्टिप्लाई गरौँ 2x के त क्युब, यसले क्युब बनायो y, 2x cube y plus कति 2xy cube है, यसले मल्टिप्लाई गरेको भित्र। ल ठिक छ। अब यसले फेरि मल्टिप्लाई गरौँ त साथी, हेर्नुहोस् त प्लस 2x cube, हेर्नुहोस् त फेरि 2x cube y minus के त 2x के त वाइ के त क्युब भनेर गरौँ। अब डिभाइड बाई हेर्नुहोस् त साथीहरू तलपट्टि के छ भने x square minus y square, अर्को के त एक्स स्क्वायर प्लस के त why square छँदैछ भन्ने कुरो हामीलाई छर्लङ्गै छ हो। अब कुन कुन टर्म क्यान्सल कट भयो त हेर्नुहोस् त 2xy cube, हेर्नुहोस् त 2xy cube भनेको 2xy cube 2xy cube cancel cut भयो हो। त्यसो भए बाँकी रह्यो के त साथीहरू हेर्नुहोस् त यसमा यो र यो दुईटालाई फङ्सनलाई हेर्नु त 4x cube y by कति आयो त हेर्नुहोस् त यसमा एक्सको पावर कति सिधै 4 राखे पनि भयो, 4 माइनस एक्सको वाइको सरी वाइको पावर कति त साथी, वाइको पावर कति त y को पावर 4 राखिदिँदा पनि भयो, नत्र हामीले सिधै त्यही फङ्सन राखे पनि भयो। अब क्लियर हुनुभयो? अब बुझ्यो कि बुझिएन भन्ने कुरो बुझियो? अब क्लियर हुनुभयो? ल अब बुझ्यो? ल अब म क्वेसन एक दुईवटा क्वेसन दिन्छु साथीहरूलाई, यो क्लियर हुनु पर्यो है त। ल अलिकति बिचमा बुझिन सर भन्नुभयो, अलिकति कहाँनिर भन्नुहोस् त, कुन स्टेपमा? ल यसले मल्टिप्लाई गरेको क्या, यो 2x ले वाइले एक्स स्क्वायरलाई मल्टिप्लाई गर्दा 2x यसले मल्टिप्लाई गर्दा यहाँ स्क्वायर छ, एउटा थप्यो भने एक्स क्युब भयो हो। अब वाइको वाइ छ, प्लस के त प्लसको प्लस, फेरि यो 2 ले वाइलाई मल्टिप्लाई गरेको, फेरि यो 2x वाइले दुइटैलाई मल्टिप्लाई गरेको है, त्यही त हो। अब अर्को क्वेसनमा जाउँ है साथीहरू। ल ल अर्को क्वेसन मैले तपाईँलाई के गरेँ, ल अब अर्को क्वेसन दिएँ मैले साथीलाई है। ल दुई तिनवटा क्वेसन टिप्नुहोस् त। ल m by m minus n है, माइनस m by के त m plus n minus है, प्लस के त 2mn divide by के त साथीहरू m square plus n square, एउटा क्वेसन है। ल अर्को क्वेसनतिर जाउँ है साथीहरू। ल अर्को question m plus 3 divide by m minus 3 minus, यहाँ प्लसै राखौँ, m minus 3 divide by m plus 3, opposite राखेँ है त। ल एउटा दुईवटा क्वेसन, अझै अर्को क्वेसन पनि जाउँ। ल अर्को क्वेसनतिर जाउँ त। 2 बाई, यो क्वेसन म सिकाउँछु तपाईँलाई, तपाईँ पनि गर्नु, माइनस 3x plus 2, यो टाइपको एउटा हो, अर्को टाइप तिन चारवटा टाइप गरे भए त पुगिहाल्छ। Divide by x square minus x minus 2 minus के त 1 by x square minus 1 भनेर जाउँ अर्को है। ल अर्को चारवटा दिउँ न त, एउटा तिनवटा मात्रै किन बनाउनु भन्ने कुरो। ल अर्को क्वेसनमा जाउँ त। M plus n divide by हेर्नुहोस् है m square plus mn plus कति एन स्क्वायर माइनस है, यहाँ के त m minus n divide by m square minus mn plus के त एन स्क्वायर, यहाँ के त minus 2n cube divide by है एनको पावर 4 प्लस कति m square n square plus कति एनको पावर कति 4। ल यति क्वेसन तपाईँले के त 3 नम्बरको क्वेसन आउँछ sir, mid term formula use गर्न नआए नि भन्नुभयो। अब त्यो मिड टर्मको फर्मुला चाहिँ युज, यो 3 नम्बरको क्वेसन यो मिड टर्म यो याद गर्नुपर्छ। यसमा यो फर्स्ट र लास्टलाई के त मल्टिप्लाई गरेर बिचको सङ्ख्या तपाईँलाई फ्याक्टराइजेसन गर्न आउँछ नि, मैले हिजो अस्ति भनेअनुसार है, हो त्यसै गरी गर्ने। हामीले इन्डिसेसमा पनि गरेको थियो, त्यो यति गर्नु होला साथीहरूले है, यति स्क्रिनसट गरेर राख्नु होला है साथीहरू। यो ल हाम्रो क्लास कस्तो लाग्यो साथीहरूलाई एकचोटि प्रतिक्रिया दिनु होला त है। ल भन्नु साथीहरूले। ओके ल ठिक छ। यो हामीले के गर्नु त साथीहरूले यो क्वेसन भोलि मलाई त्यहाँ पठाउनु होला है त ग्रुपमा। खोइ त पठाउनु भयो हिजो क्वेसन पठाउनु भयो त तपाईँहरूले, हिजो मैले दिएको खोइ त तपाईँहरूले मिलाउनु भयो सबै। ल त्यो तपाईँले ल ठिक छ मोनिकाजी है त। हामी एकदम इक्जाम ओरिएन्टेड आइरहेछौँ क्या। इक्जामलाई त अब धेरै टाइम छैन, त्यो टाइममा त हामीले कसरी त्यसलाई तपाईँ पास हुनुपर्ने छ, जसरी पनि पास हुनुपर्ने छ। मार्किङ के त 35 को एबभ ल्याउनु पर्ने, 40 मार्क्स त ल्याउनु पर्यो, कमसेकम 40 पनि ल्याउनु भएन भने त हामी त के त गाह्रो पऱ्यो नि त। ल मेरो नम्बरबाट भन्नुभयो, ल एकचोटि ल यहाँ टिप्नुहोस् ल नम्बर।
ल है त, यो नम्बरमा सम्पर्क गर्नु, वाट्सएप गर्दा पनि भयो नआएको क्वेसनहरूलाई है। ल बुझ्नुभयो, बुझ्नु भएको छ नि साथीहरूले है। क्लासको टाइम इन्क्रिज गर्नु न भन्दा हुन्छ, तपाईँले अलि अगाडि के गर्नु पर्यो त, अलि अगाडि प्रिपेयर हुनुभयो भने म पनि के त अलि अगाडि भ्याउँछु है त, बुझ्नुभयो। अलिकति अगाडि तपाईँले पनि टाइम प्रिपेरेसन गर्नु पर्यो है त, बुझ्नुभयो। ल टाइमलाई म्यानेज गर्छु मैले 5 भन्दा अगाडिको टाइमदेखि नै। 7:30मा सर भन्नुभयो, 7:30मा त म पनि भ्याउँदिनँ नि त है, अलिकति फुर्सद हुन्न है, बुझ्नुभयो। त्यो भएको कारणले मैले 5 बजेदेखि 6 बजीसम्म गरेको, त्यो बरु 5 भन्दा अगाडि गर्नु भने हुन्छ, मेरो पछाडि चाहिँ सेड्युल प्याक छ क्या है। ल बुझ्नुभयो हो, 4:30बाट पनि हुनसक्छ, 4:30बाट 6 बजीसम्म पनि गर्न सकियो है। ल ठिक छ, स्कुल 4 बजीसम्म छ, 4 बजेदेखि आधी घन्टाको टाइममा तपाईँले टिफिन केही खाजा खानुहुन्छ, त्यसपछि स्टार्ट गर्दा पनि भयो है। ल आजलाई हामी छुट्यौँ है साथीहरू, भन्दै ल छुट्यौँ। गुड नाइट साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई है त। ल।